जब तपाईलाई कसैले बेइज्जत गर्छ भने त्यसको जवाफ यति इज्जतसँग दिनु कि जसले बेइज्जत गरेको छ उसैलाई शर्म महसुस होस्। जब नङ बढ्छ तब नङ काटिन्छ, औँला होइन। त्यसैगरी जब सम्बन्धमा शङ्का बढ्छ तब शङ्का काटिनुपर्छ, सम्बन्ध होइन। जिन्दगीमा केही बन या नबन यसले खासै महत्व राख्दैन, तर बुढेसकालमा आफ्नो आमा बुवाको सहारा पक्का बन्नु, किनकि यसले ठूलो महत्व राख्ने गर्छ। यदि तपाईसँग हर परिस्थितिमा सम्हालिन सक्ने क्षमता छ भने जसले जति नै नराम्रो गरे पनि त्यसले तपाईलाई केही असर गर्ने छैन। कुनै पनि मान्छे तपाईको शत्रु या मित्र बनेर आउँदैन। यो त तपाईको व्यवहार र बोलीले तय गर्ने गर्छ कि को तपाईको मित्र बन्नेछ र को तपाईको शत्रु बन्नेछ। आफ्नो अतीतलाई कहिल्यै याद नगर्नु, तर त्यो अतीतले तपाईलाई के सिकाएको थियो त्यो भने कहिल्यै नभुल्नु, किनकि यसैले तपाईलाई जिन्दगीमा अघि बढ्न सिकाउनेछ। जब प्रेम मान्छेको तागत बन्छ तब त्यो पुरै दुनियाँसँग लड्न तयार हुन्छ, तर जब त्यही प्रेम मान्छेको कमजोरी बन्छ तब मान्छे यति कमजोर बन्छ कि एउटा मान्छेको अभावमा जिउन पनि सक्दैन। अरूले भनेको हर कुरालाई यदि मनमा लिन थाल्नुभयो भने तपाई जिन्दगीभर रुनुपर्नेछ। त्यसैले सबैको कुरा सुन्नु, तर मनमा त्यही कुरा लिनु जुन तपाईको आफ्नै मनले भन्ने गर्छ। जब तपाई तपाईको बुवाको काँधसम्म आइपुग्नुहुन्छ तब यो बुझ्नुहोस् कि जुन काँधमा तपाई खेलेर हुर्किनुभयो अब त्यही काँधको बोझ उठाउने बेला भयो।